आयो आयो के आयो? स्यालेरी आयो। स्यालेरी आउन त आयो साथी हो, तर कति आयो? आउन त आयो, बेसिक स्यालेरी आयो, त्यही पनि 15 तारिकभित्र आउनु पर्ने स्यालेरी 26 तारिकमा आयो र बेसिक स्यालेरी आएको छ। यो बेसिक स्यालेरीलाई हामीले कति घरमा पठाउने, कति घर खर्च गर्ने, कति व्यवहारको लागि खर्च गर्ने, हैन, कति आफ्नो यहाँ खानपिनको खर्च गर्ने भन्ने कुरा हामी अलमल्लमा छौँ। त्यही पनि ठिकै छ, कम्पनीले आफ्नो टाइममा पुरा स्यालेरी दिला, हामी वेटिङमा छौँ, प्रतीक्षामा छौँ र टाइममा स्यालेरी दियो भने केही मेसो मिल्दै जान्थ्यो, तर चाहिँ टाइममा स्यालेरी नहुनाले चाहिँ अलिकति गाह्रो बनाएको छ। खैर ठिकै छ। र आज चाहिँ म तपाईहरुलाई विशेष गरी हाम्रो PSBT सेक्युरिटीको नोटबुक, सेक्युरिटी गार्ड बुकमा चाहिँ कसरी हामीले रिपोर्टहरू लेख्ने भन्ने विषयमा म तपाईहरुलाई बताउन गइरहेको छु। यदि तपाईहरु पनि PSBT सेक्युरिटीमा आएर रिपोर्ट कसरी लेख्ने होला, गार्ड बुकमा कसरी लेख्ने होला भन्ने तपाईहरु सोच्दै हुनुहुन्छ भने यो पहिलो तपाईहरुलाई जानकारी हुन सक्छ। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि एउटा सब्स्क्राइब गरेर बेल आइकनमा थिच्नुहोला र अल नोटिफिकेसन गर्नुहोला, ताकि यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईहरुको माझमा ल्याउनेछु र तपाईहरुले यो भिडियो चाहिँ इन्फर्मेसन चाहिँ तपाईहरुले पहिलो पटक आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ। र साथीहरू, यो हो सेक्युरिटी गार्ड। तपाईहरुसँग यो सेक्युरिटी बुक हुन्छ है। यो भनेको यो भित्र हामीले यो भर्नु पर्ने हुन्छ है। यो सबै यो पानाहरू भर्नु पर्ने हुन्छ है। जब तपाई ड्युटी सुरु गर्नुहुन्छ यो चाहिँ तपाईले लेख्नु पर्ने हुन्छ है। यो बुक चाहिँ है, यो बुकभित्र तपाईले दिनभरिको डेली एक्टिभिटिजहरू के के भयो, टेक ओभर गरेदेखि ह्यान्डओभर गरेसम्ममा के के भयो भनेर सबै तपाईले यसमा लेख्नु पर्ने हुन्छ। र यसमा चाहिँ हामीले युज गर्नुपर्ने भनेको ब्ल्याक कलरको पेनले तपाईहरुले लेख्नु पर्ने हुन्छ। जेल पेन चल्दैन, इङ्क पेन हुनुपर्छ है। जेलले चाहिँ चल्दैन, चल्न चल्छ तर चाहिँ युज नगर्नु होला, लतपत हुन सक्छ। र यो चाहिँ यो गार्ड बुक भित्र चाहिँ तपाईको थुप्रै कुराहरू दिएको हुन्छ है। यो थुप्रै कुराहरू दिएको हुन्छ। यहाँ तपाईले सबै रुल्सहरू, नियमहरू हैन पढ्न सक्नुहुन्छ। यहाँ रुल्स रेगुलेसनको बारेमा तपाईले यो भित्र सबै पढ्न सक्नुहुन्छ है। केही केही कुराहरू तपाईहरुले एनएसआई इक्जामको लागि पनि तपाईले यो भित्रबाट केही कुराहरू सिक्न सक्नुहुन्छ। धेरै राम्रो कुराहरू छ यो भित्र पनि हैन। सबै कुराहरू तपाईले हेर्यो भने चाहिँ यो गार्ड बुक भित्र चाहिँ कतिपय एनएसआईमा सोधिने क्वेसनहरूको एन्सर चाहिँ यो भित्र तपाईले पाउन सक्नुहुन्छ। र यो चाहिँ मैले कसरी लेख्ने भन्ने विषयमा आज तपाईहरुलाई बताउन गइरहेको छु। जब तपाईहरुले ड्युटीमा गएर तपाईले आफ्नो ड्युटी चाहिँ टेक ओभर गर्नुहुन्छ, तब चाहिँ तपाईले त्यो समयदेखि तपाईले सम्पूर्ण डिटेल, टाइमिङ अनि के के भयो हैन, त्यो सबै कुराहरू तपाईले यहाँ लेख्नु पर्ने हुन्छ। र म तपाईलाई स्क्रिनमा पनि देखाउने छु। सबैभन्दा पहिला हैन तपाईले लेख्नु पर्ने हुन्छ। यहाँ चाहिँ के लेखिएको छ भन्दा डेट लेखेको छ। डेट लेख्नु पर्ने हुन्छ तपाईले हैन। डेट लेखिसकेपछि तपाईले कुन दिन हो, आफ्नो बार लेख्नु पर्यो, सटरडे, सन्डे, मन्डे हैन, ट्युसडे, यो डेमा चाहिँ त्यो लेख्नु पर्यो है। टाइम लेखेको छ, तपाईको स्टार्टिङ टाइम कति बजे हो त्यो टाइम टक्क लेख्नु पर्यो। र टाइमिङ लेखिसकेपछि कति छुट्ने समय कति बेला हो त्यो लेख्नु पर्यो। फेरि स्टार्टिङ टाइम र छुट्ने टाइम चाहिँ तपाईहरुले लेख्नु पर्ने हुन्छ। र लोकेसन, तपाईको लोकेसन कहाँ हो, कुन ठाउँमा हो हैन, कुन क्यारीफोर हो, कुन मल हो, कुन कन्स्ट्रक्सन एरिया हो, कुन यो रेजिडेन्सी एरिया हो, कुन अफिस हो हैन, त्यो तपाईले लेख्नु पर्ने हुन्छ। असाइनमेन्ट भनेको तपाईले त्यहाँ गर्ने के हो, आफ्नो काम के गर्नुहुन्छ हैन, कुन पोस्टमा तपाई हुनुहुन्छ, त्यहाँ तपाईले गर्नुपर्ने के हो, त्यो सम्बन्धी तपाईले यहाँ लेख्नु पर्ने हुन्छ। तपाईको एक्सेस कन्ट्रोल हो कि हैन, भिजिटर इन्ट्री गर्ने तपाई चाहिँ हैन कन्ट्रोलर हो कि हैन, तपाई चाहिँ भिजिटरहरूलाई डाइरेक्सन गराउने हैन अथवा स्कर्ट गर्ने तपाई के हो, त्यो तपाईले लेख्नु पर्ने हुन्छ यहाँ है।
अनि त्यसपछि तपाईले सुपरभाइजर भन्ने ठाउँमा चाहिँ सुपरभाइजरको तपाईको सुपरभाइजरको नाम लेख्नुपर्ने हुन्छ। यदि तपाईको लोकेसनमा सुपरभाइजर छ भने त्यसको नाम लेख्नुपर्ने हुन्छ, होइन भने तपाईको पेट्रोलिङ सुपरभाइजर आउँछ, पेट्रोलिङ सुपरभाइजरको नाम तपाईहरुले लेख्नुपर्ने हुन्छ र पेट्रोलिङ सुपरभाइजरको नाम चाहिँ तपाईहरुलाई थाहा हुनुपर्छ है। र वेदर तपाईहरुले लेख्नुपर्ने हुन्छ। यहाँ वेदर देख्नुहुन्छ, तपाईहरुले वेदर कस्तो छ, आफूले ड्युटी टेक ओभर गर्दाको वेदर कस्तो छ त्यो तपाईहरुले लेख्नुपर्ने हुन्छ हैन। एकदम हावा चलेको छ कि हैन, रम्बलहरू उडेको छ कि हैन, डस्टी छ कि हैन, एकदम क्लाउड छ कि हैन, मतलब यो कुहिरोले ढाकिएको छ कि के नदेखिने छ कि, त्यस्तो सबै तपाईहरुले लेख्नुहुन्छ। एकदमै गर्मी छ कि ह्युमिडिटी छ कि हैन, सबै कुरो तपाईहरुले यहाँ लेख्नुपर्ने हुन्छ। र इक्विपमेन्ट, लास्टमा तपाईको इक्विपमेन्ट छ। इक्विपमेन्ट चाहिँ तपाईले के के क्यारी गर्नुहुन्छ इक्विपमेन्ट लोकेसनको, आफ्नो इक्विपमेन्ट होइन, मतलब आफ्नो पेन होइन, नोटबुक, यस्तो यस्तो इक्विपमेन्ट होइन कि तपाईले टेक ओभर गरेको इक्विपमेन्टहरू के के छ त्यो तपाईले यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। रेडियो हुन सक्छ हैन, ब्याटनहरू हुन सक्छ हैन, अरू कुनै ड्युटीमा युज गरिने मेसिनहरू अथवा साधनहरूलाई तपाईले यहाँ के के आफूले लिएको छ त्यो लेख्नुपर्ने हुन्छ है। अनि तपाईले अलि तल गएपछि टाइम, एक्टिभिटिज भन्ने ठाउँमा चाहिँ तपाईले के लेख्नु पर्यो भने टाइममा चाहिँ तपाईहरुले के लेख्नु पर्यो, सुरुमा टेक ओभर गरेको टाइम लेख्नु पर्यो, कति बजे ड्युटी स्टार्ट हुन्छ तपाईहरुले लेख्नु पर्यो। टाइम लेखेपछि तपाईले के गर्नु पर्यो, यतापट्टि एक्टिभिटिज क्रियाकलाप के भयो त हैन, टेक ओभरमा क्रियाकलापहरू के भयो भन्ने विषयमा तपाईहरुले लेख्नु पर्ने हुन्छ। यो चाहिँ तपाईको कसरी लेख्नु पर्यो भन्दा I came to my location पोस्टमा आएँ अनि took over duty and equipment with night shift अथवा day shift security in all the equipment and information के के छ त्यो चाहिँ इन गुड कन्डिसन अथवा के के अवस्थामा तपाईले लिनुभएको छ हैन, ब्रोकन छ कि ड्यामेज छ कि हैन, त्यो सबै त्यस्तो अवस्थामा मैले टेक ओभर गरेँ भनेर तपाईहरुले यहाँ लेख्नुपर्ने हुन्छ है। त्यो त सकियो। अब चाहिँ त त्यो सकिएपछि तपाई के गर्नुहुन्छ, अब त्यसपछि ड्युटी स्टार्ट गर्नुभयो हैन। अब तपाई ड्युटी स्टार्ट गरेर एकछिनपछि तपाई पेट्रोलिङ जानुभयो हैन, अथवा पेट्रोलिङ गर्नु भएन, त्यही ड्युटीमा क्रियाकलापहरू गर्नुभयो, गाडी चेक गर्नुभयो हैन, सामानहरू चेक गर्नुभयो, आउने भिजिटरहरूलाई चेक गर्नुभयो भने तपाईले त्यसको तकरिबन 1 घन्टापछि तपाईले फेरि टाइमिङ लेख्नुपर्ने हुन्छ। आफ्नो टाइम, त्यो क्रियाकलाप गरिसकेपछिको टाइम लेख्ने अनि के के गरेँ मैले हैन, check the visitors, control the workers हैन, चेक the vehicles, materials है। अनि त्यो अवस्थाहरू कस्तो अवस्थामा भेट्यो त, यो गुड कन्डिसनमा थियो कि हैन, नर्मल कन्डिसन भयो कि हैन, के के अवस्थामा मैले काम बिताएँ त्यो चाहिँ तपाईले यहाँ लेख्नुपर्ने हुन्छ है। I found one suspect material भन्नुहुन्छ कि हैन, I check all the vehicles and found all in good condition, normal condition भन्नुहुन्छ कि, त्यो तपाईको विचार हो। त्यहाँ ड्युटीमा एक्टिभिटिज के हुन्छ तपाईले त्यो अनुसार यहाँ भर्नुपर्ने हुन्छ। हरेक 1 घन्टा, बेसीमा 2 घन्टा, त्यसपछि तपाईले भर्दै गएपछि लास्टमा तपाईले जब ड्युटी चाहिँ ह्यान्डओभर गर्नुहुन्छ त्यति बेला फेरि तपाईले के लेख्नुपर्ने हुन्छ, लास्टको टाइम लेखेर I hand over duty to the night shift अथवा डे सिफ्ट सेक्युरिटी विथ आफ्नो सामानहरू के के लिनुभएको थियो त्यो सामानहरूको नाम लेखेर फलाना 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 नामहरू लेखेर, इक्विपमेन्टको नामहरू लेखेर तपाईले कस्तो अवस्थामा बुझाउनुहुन्छ, गुड कन्डिसन छ कि हैन, यो केही भएर ब्रोकन, भाँचिएको, टुटेको फुटेको, ड्यामेज केही छ कि, त्यो अवस्थामा तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। आफूमाथि अब्जस आउने कुराहरू नहोस्, किनभने सबै चाहिँ तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। सबै यसमा विश्वास त गर्न पनि सक्दैन, किनभने तपाईले यो लेख्यो भने एउटा आधार हुन्छ हैन। म यस्तो यस्तो सामान बुझाएको भनेर तपाईले लेख्यो भने तपाई आफू जोगिन चाहिँ सक्नुहुन्छ है। किनभने यस्तो अवस्था दिएको उसलाई पनि तपाईले लेखेर मात्रै होइन, यहाँ ह्यान्डओभर गर्दा लेखेर मात्रै होइन, तपाईले चाहिँ आफ्नो साथीलाई टेक ओभर गर्ने साथीलाई चाहिँ तपाईले ह्यान्डओभर गर्दाखेरि तपाईले सम्पूर्ण मुखले पनि बताउनु पर्ने हुन्छ, यो सामानहरू पनि देखाउनु पर्ने हुन्छ, अनि बल्ल तपाईको यो लेखेको चाहिँ कम्प्लिट हुन्छ है, एकदम एक्ज्याक्ट हुन्छ अनि पर्फेक्ट हुन्छ है। तपाईले लेख्नु मात्रै भयो तर तपाईले बताउनु भएन भने उसलाई त थाहा हुँदैन हैन। त्यही भएर मैले यस्तै अवस्था टेक ओभर गरेको भनेर उसले लेखिसकेको हुन्छ। त्यो भएपछि दुईजनामा एकदमै अलिकति नराम्रो हुन्छ, मतलब कसलाई भन्ने त होइन, अब जस कसलाई आउने त भन्ने कुरामा आफू जोगिनको लागि तपाईले मुखले पनि मौखिक रूपमा पनि तपाईले भर्बल्ली पनि तपाईले भन्नुपर्ने हुन्छ है। र यो थियो तपाईहरुलाई यो नोटबुक कसरी लेख्ने है, कस्तो अवस्थामा लेख्ने भन्ने विषयमा तपाईहरुलाई मैले जानकारी दिएको छु। र तपाईहरुले पनि PSBT सेक्युरिटीमा आउँदै हुनुहुन्छ भने यो कुराहरू तपाईले अहिले नै मेरो भिडियोबाट सिकिसक्नु भएको छ र राम्रोसँग ध्यान दिएर हेर्नुहोला। र यो भिडियोले तपाईहरुलाई पक्कै पनि एउटा तपाईहरुलाई सिक्ने मौका अथवा बुझ्ने मौका तपाईहरुलाई हुनेछ भन्ने मलाई आशा लागेको छ। हुन्छ साथीहरू, भिडियोलाई कस्तो लाग्यो? यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्न रुचाउनुहुन्छ भने, PSBT security सम्बन्धी जान्न चाहनुहुन्छ भने यो भिडियोलाई तपाईले लाइक, कमेन्ट, सेयर अनि यो च्यानललाई एउटा सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्न नबिर्सिनुहोला, ताकि यस्तै भिडियोहरू तपाईहरुको नोटिफिकेसनमा आउनेछ र पहिलो जानकारी तपाईहरुले पनि पाउन सक्नुहुन्छ। हुन्छ साथीहरू, सबैजनालाई धन्यवाद भन्न चाहन्छु यो भिडियो हेर्नुभएको लागि। तपाईहरु सबैजनालाई गोर्खे सलाम भन्न चाहन्छु।